जेरी भनेर बहुचर्चित बबिता बानियालाई अब म सिधा सिधा फोन गर्दैछु, लागेको छ। अनि जेरीले शङ्करमाथि शङ्का गर्ने, यो मान्छे म माथि किन प्रेम गर्दैन, किन यसको मन बदलिएको छ, किन यो मान्छे अहिले पहिला जस्तो छैन, किन म माथि हातपात गर्छ, पहिला त्यस्तो प्रेमिल मान्छे अहिले कुनै लभ पनि छैन, कुनै एफेक्सन पनि छैन, कुनै अट्र्याक्सन छैन, यसको कारण के हो भनेर जेरीलाई निकै चिन्ता थियो। उता जेरी चिनिन् होला, आज जेरीको नामको सिक्का चल्छ लोक दोहोरी क्षेत्रमा, लाइभ दोहोरी क्षेत्रमा। जेरीलाई परास्त गर्ने हतपत कोही पनि छैन नयाँ पुस्तामा भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्। गर्न चाहन्न।
तर उनीहरू बिच अब कोही अब बिचमा थर्ड पर्सन आएको कारणले चाहिँ यो सम्बन्ध बिग्रेको पनि हुनसक्छ होइन त सर?
अब शङ्काको सुई जता पनि घुमाइरहेका छन् मान्छेले, ठ्याक्कै म त्यसरी ठोकुवा गरेर भन्दिनँ, तर कतिपय हामी नजिकका मान्छे हौँ भन्नेले यो कुरा पनि शङ्का गरिरहेको, बेनिफिट अफ डाउट दिइरहेको अवस्था हो। उनले सन्तान जन्माइन्। नेपालको इतिहास वा विश्व इतिहासमा 7 महिनामा शिशु जन्मिएको उदाहरण त छ, त्यहाँभन्दा अगाडि किमार्थ स्वस्थ शिशु जन्मिनै सक्दैन।
भनेपछि त्यो बेलामा बाध्यता परेको थियो।
भनेपछि
बबिता बानिया जेरीको अब केसले चाहिँ अहिले पछिल्लो समय एकदमै उग्र रूप ल्याएको छ र अहिले चाहिँ अब डिभोर्स हुँदैछ भन्ने पनि हल्ला छ। साथसाथै चाहिँ अब अदालतसम्म चाहिँ बबिता बानिया जेरी र शङ्कर छेत्री चाहिँ त्यहाँसम्म पुग्नु भएको थियो र कागजाती प्रक्रिया चाहिँ नपुगिसकेपछि चाहिँ उहाँहरू फर्किनु भएको छ। र अब म पुण्य सरसँग बाँकी कुराकानी गर्छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। पुण्य सर, अब के बबिता बानिया जेरीलाई तपाईँले फोन गर्छु भन्दै हुनुहुन्थ्यो, फोन गर्ने हो?
हेलो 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 टिभीलाई शुभकामना, मिलन भाइलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
र हाम्री बहिनी जेरी भनेर बहुचर्चित बबिता बानियालाई अब म सिधा सिधा फोन गर्दैछु, सिधै फोन गर्दैछु। म अब फोनमा लागेँ है त। ल फोन लागेको छ,
लाउड स्पिकर फोन गइरहेछ सर।
फोन गइरहेछ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
ल उहाँले फोन काट्नुभयो, सम्भवतः उहाँ कुनै एकदमै टेन्सनमा हुनुहुन्छ, हतारमा हुनुहुन्छ।
तपाईँको please try again later. तपाईले डायल।
अब उहाँलाई डिस्टर्ब नगरौँ किनभने यो तनावको बेला हो।
अब कतिको अब बुझ्दै आउनु भएको छ, के छ अब बबिता बानिया जेरीको बारेमा अब के छ अब सरले?
बबिता बानिया जेरीको बारेमा सर्वप्रथम पब्लिकलाई जानकारी भएको भनेको एकजना पत्रकार मित्र हुनुहुन्छ लालीगुराँस टिभीको कमल सरगमजी, उहाँले एउटा स्ट्याटस राख्नुभयो, अबको केही समयपछि नेपालको लोकदोहोरी क्षेत्रको चर्चित जोडी टुक्रिँदैछन्, उनीहरूको डिभोर्स हुँदैछ भन्ने टाइपको उहाँले जब स्ट्याटस राख्नुभयो, तल जम्मैले कमेन्ट कुदाए जेरी र शङ्कर बीच अब पारपाचुके हुँदैछ, डिभोर्स हुँदैछ भनेर मान्छेहरूले आशंका गरे। नभन्दै भोलिपल्ट रुँदै कराउँदै बिचरा जेरी बडो तनावमा देखिनुहुन्थ्यो, बलेन्द्र धारा आँसु चुहाउँदै अदालत गएको सिन पनि सोसियल मिडियामा भाइरल भयो। त्यसपछि मैले पनि सत्य तथ्य बुझ्ने कोसिस गरेँ, उहाँले मुख खोल्न चाहिरहनु भएको छैन। फेरि जेरी बहिनीको हिसाबमा कुराकानी गर्दाखेरि मैले भाइटिका लगाउन योग्य र यदि कुरा मिल्यो भने उहाँसँग म भाइटिका पनि लगाउन सक्छु, त्यसरी मैले सम्मान गरेको, आदर गरेको बहिनी हो, एकदमै टप गायिका हो लाइभ दोहोरीको। र अर्को हिसाबले भन्नुपर्दा उहाँको जन्मघर गोर्खा, मेरो ससुराली गोर्खा, त्यो हिसाबले मेरो ससुरालीपट्टिको साली भनिदियो भने पनि रमाइलै हुन्छ। तर म के भन्न चाहन्छु भने बबितालाई मैले चिनेको, जेरीलाई मैले चिनेको भनेको कृष्ण कडेलजीको इन्द्रेणीमा उहाँहरू जोडीसहित जानुभएको थियो, सबले प्रशंसा गरे त्यतिखेर, वाह क्या बात, परेवा जोडी, यो चखेवा जोडी, मुना मदन जस्तो, लैला मजनू जस्तो, विलियम सेक्सपियरको नाटकको रोमियो जुलिएट जस्तो कति सुन्दर मिलेको जोडी भनेर मान्छेले हाई हाई गरेका थिए। साथमा काखमा फुल जस्तै कलिली सुन्दर उनीहरूको प्रेमको निशानी सानी नानी पनि थिइन्, 2 वर्षकी। हामी पनि पुलकित भएका थियौँ, रमाएका थियौँ। मलाई आज पनि त्यो दिन सम्झना हुन्छ मिलनजी, त्यो हाम्रो छत्रसाई भाइ आफैमा पनि ट्यालेन्ट हुनुहुन्छ के लोकदोहोरीमा। छत्रसाईलाई समेत पानी पिउन नसक्ने गरी ट्वाँ पारिदिनु भयो उहाँले। उहाँको प्रेजेन्स अफ माइन्ड, त्यो लोकदोहोरीमा जान सक्ने प्रत्युत्पन्न मती, त्यो हाजिरी जवाफ जस्तो खर्र भन्न सक्ने कुराको कुनै जोडी नै छैन। उहाँ असाधारण लोकगायिका हो।
लोकदोहोरीको उहाँ एकदम ठुलो हस्ती हो। र
तपाईँले अब बबिता बानिया जेरीलाई चिन्दै गर्दाखेरि चाहिँ अब शङ्करजीलाई चाहिँ त्यो समयमा अब जुन विवाहित अब विवाह वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ भनेर अब तपाईँले थाहा पाउनुभयो, त्यो बेला चाहिँ तपाईँलाई केही त्यस्तो जानकारी हुनुहुन्थ्यो कि हुनुहुन्न?
होइन, यस्तो भयो, उनीहरू 5 वर्षसम्म प्रेममा डुबे, प्रेमको सागरमा तैरिँदै एकदमै रोमाञ्चित जीवन उनीहरूले बिताए। हुन त हल्ला गर्नेहरूले के भन्छन् भने, अब मैले यसको स्वतन्त्र पुष्टि गरेको छैन, पुष्टि गर्नु जरुरी पनि छैन, म अतीततर्फ त्यति घोत्रिन्न पनि, अतीत उग्राएर बाँच्ने मान्छे पनि होइन पुण्य गौतम। कतिपयले के भन्छन् भने बबिताको औपचारिक विवाह भएको, जेरीको औपचारिक विवाह भएको 6 महिनामै उनले सन्तान जन्माइन्। नेपालको इतिहास वा विश्व इतिहासमा 7 महिनामा शिशु जन्मिएको उदाहरण त छ, त्यहाँभन्दा अगाडि किमार्थ स्वस्थ शिशु जन्मिनै सक्दैन।
भनेपछि त्यो बेलामा बाध्यता परेको थियो।
भनेपछि बाध्यता उनीहरूको बिचमा लभ एफेयर थियो, त्यसपछि उनीहरूको प्रेमको निशानीको रूपमा कोखमा नानी हुर्किन् र उनीहरूले त्यतिखेर हतार हतार बिहा गर्नु परेको थियो भन्ने कुरो जगजाहेर छ। र त्यो बाबु, त्यो नानी जन्मिएपछि उनीहरू प्रगति गर्दै गए। अब एउटै फिल्डको भएपछि के हुन्छ भने कहिलेकाहीँ घर आएपछि कुरामा त ठुलो कि म ठुलो, म तँभन्दा के कम, त मभन्दा के कम, यस्तै होडबाजीमा उनीहरूले, होडबाजी त थियो तर खुसी राजीमा उनीहरूले जुनकुरी दोहोरी साँझ खोले। जुनकुरी दोहोरी साँझ चल्दै थियो। त्यसपछि ठ्याक्क अहिले आएर चाहना रोदीगर खोलिन्, चाहना दोहोरी साँझ खोलिन् हाम्रो जेरीले। त्यसपछि मान्छेले शङ्का गरिरहेको थिए के समथिङ there was रङ, दालमै कुछ काला है, भित्रभित्रै यो भुसको आगो सल्किएको छ, कुन दिन विस्फोट हुन्छ भनेर कतिपय यो क्षेत्रका पण्डितहरूले भविष्यवाणी गरिरहेका थिए। अब मैले चाहिँ होइन एक कानले सुनेर अर्को कानले उडाइदिएका थिएँ। तर उनीहरूको सम्बन्ध खटपट भएको, अझ जेरीले आफ्ना केही, जेरी भनेर त गुलियो हो नि, उनका कुरा गुलियो हुँदैन, टर्रो पनि हुन्छ, फेरि फ्र्याङ्क छिन् नि त उनी, फेरि चाँडै रियाक्ट गर्छिन्, छेत्रीको छोरी हुन्। अब यसै पनि शङ्कर आफै छेत्री।
तर अब उहाँले अब बबिता बानिया जेरीले त अब यातनामा परेको जुन अब फेसबुक स्ट्याटसहरूमा पनि अब देख्न सक्थ्यौँ हामीले।
त म भन्दैछु हो हो हो, उनले स्ट्याटस पनि राखिन् र आफ्नो निकटका मित्र र केही पत्रकार साथीहरूलाई पनि बोलाएर म माथि ज्यादती भयो, मलाई मदिरा सेवन गरेर कुटपिट गरे फलानाले, त्यसपछि म पीडित भएँ, घरेलु हिंसामा परेँ, रक्सीको नसामा मलाई कुटपिट हुन्छ र मलाई अनेक शङ्का गरिन्छ। म कुनै नाना नौरङका नाठा खेलाउने मान्छे होइन, म चरित्रवान छु, म इमान्दार छु। बरु तिस्रा कौन शैलीमा यो भित्रभित्रै छिरेको भाइरसको जसले शङ्करको मन भरङ्ग बनाएको छ, शङ्कर अनि जेरीले शङ्करमाथि शङ्का गर्ने, यो मान्छे म माथि किन प्रेम गर्दैन, किन यसको मन बदलिएको छ, किन यो मान्छे अहिले पहिला जस्तो छैन, किन म माथि हातपात गर्छ, पहिला त्यस्तो प्रेमिल मान्छे अहिले कुनै लभ पनि छैन, कुनै एफेक्सन पनि छैन, कुनै अट्र्याक्सन छैन, यसको कारण के हो भनेर जेरीलाई निकै चिन्ता थियो। उता शङ्कर पनि अब यो ठुलीबडी भई इन्टरनेसनल स्टेजमा गई, देश विदेशबाट अफर आउँछ, म पछाडि परेँ, जेरीको श्रीमान भनेर चिनिनुको पीडा छ, म शङ्करको श्रीमती भनेर जेरी चिनिनु पर्ने। म
जेरीको कारण अब शङ्कर चिनिएको हो भन्न चाहिँ मिल्छ मिल्दैन, के छ सर?
पछिल्लो समयको यथार्थ यही हो। यथार्थलाई तपाईँले सूर्य जत्तिकै चम्किलो मान्नुपर्छ, त्यसलाई हत्केलाले छेक्न सकिँदैन। होला कुनै समय शङ्करको वाइफ भनेर जेरी चिनिन् होला, आज जेरीको नामको सिक्का चल्छ लोक दोहोरी क्षेत्रमा, लाइभ दोहोरी क्षेत्रमा जेरीलाई परास्त गर्ने हतपत कोही पनि छैन नयाँ पुस्तामा भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्।
तपाईँले अब बबिता बानिया जेरीको योभन्दा अब 5औं 6औं वर्ष अगाडितिरको तपाईँले गाई जात्राहरू पनि हेर्नुहुन्थ्यो होला, उहाँको निकै चर्चित थियो, लोकप्रिय थियो।
हो नि, उनी चर्चितै थिइन्, लोकप्रिय थिइन्, तर लाइभ दोहोरीमा उनी जमेको केही समय भयो। र वास्तवमा भन्ने हो भने त्यो 76 सालमा भएको विवाह अहिले 79 सालको अन्तिम अन्तिममा आएर धरापमा पर्यो। सबैको घर दैलोमा तिहारको रौनक छायो। अब तिहारै आयो लौ झिली मिली ए भन भन भाइ हो भन्दै मान्छे रमाएका छन्, तर जेरी र शङ्करको आँगनमा तिहार नरमाइलो तरिकाले भित्रियो। मैले एउटा कुरा भनेको थिएँ, जिब्रोमै सरस्वती छ कि क्या हो। हुन त यो सूचना 99% सत्य हो। जेरी आज अदालतको प्रक्रियामा छिरिनन् अथवा उनको डिभोर्स भएन, आज डिभोर्स हुनबाट बचेको छ भन्ने कुरो सुखद हो। मैले 33 कोटी देवता भाकेको छु। अनि त्यसपछि मैले अलिकति तपाईँलाई आध्यात्मिक नभए पनि, म रिलिजियस नभए पनि, म भौतिकवादी भए पनि प्रष्ट रूपमा भन्छु, मैले करजोरी बिन्ती गरेको छु विधातासँग, 33 कोटी देवता भाकेको छु र यो सम्बन्ध नटुटोस् भनेर धुप हालेको छु, सबैले यही कामना गरिरहेका छन् र कहिलेकाहीँ विलक्षण चमत्कार हुनसक्छ, भगवान रूपी न्यायाधीशले पनि यो सम्बन्ध बचाउन सक्छन् काहीँ न काहीँ, अथवा दैविक शक्तिले पनि बचाउन सक्छ भनेर मैले भनेको थिएँ। अब पुण्य गौतम आज सम्बन्ध नटुटेपछि म जति खुसी कोही पनि छैन। हामी भगीरथ प्रयत्न गर्नेछौँ। भोलि म, आज त दिन बितिगयो होइन, भोलि म गएर यी दुवै पक्षलाई सकेसम्म नभए जेरी बहिनीलाई भेट्छु, म मिलाउने कोसिस गर्छु, किनभने कुनै पनि सम्बन्ध टुट्नु भनेको हानिकारक चिज हो।
तपाईँ आफै गएर मिलाउनुहुन्छ?
कठै बरा ती दुधे बालिका, ती फुल जस्तै कलिली नानीको भविष्य के होला, त्यस कारणले गर्दाखेरि यो सम्बन्ध at any cost at any rate Shankar र जेरीको सम्बन्ध बन्नुपर्छ। सानो कुराले सानो झिल्कोले डढेलो लाग्यो। मलाई लाग्छ न्यायाधीश महोदयले अब अंश बन्डाका कुरा, माना चामलको कुरामा कागज मिलाउनु भन्नु, अथवा यस्तो पनि हुनसक्छ शङ्कर यो सम्बन्ध तोडियोस् भनेर चाहिरहेको अवस्था जस्तो हो, किनभने उनी रोएका पनि छैनन्, हुन त पुरुष भएपछि रुनु हुँदैन।
छुट्नुको कारण के होला त ठ्याक्कै भन्नुपर्दा?
यस्तो हो, तपाईँलाई म भनिदिइहाल्छु, इगो टसल होला, तँभन्दा म के कम भन्ने होला, दुवैमा पर्सनालिटी क्लास होला, व्यक्तित्व टक्कर होला, आर्थिक कुरा पनि होला, एउटाले जुनकुरी खोले अर्कोले चाहना खोलिन् होला, अथवा दुईटाको बिचमा केही टसल भयो होला, तिस्रा कौन टाइपले कसैले त्यहाँ भिलेन खेल्यो होला, के थाहा, हामीलाई अनेक कुरा हुन सक्छन्। तर एउटा कुरा चाहिँ के छ भने जेरी एकदमै पवित्र छिन्, शङ्करलाई पनि म कुनै एलिगेसन गर्न चाहन्न, गाली गर्न चाहन्न।
तर उनीहरू बिच अब कोही अब बिचमा थर्ड पर्सन आएको कारणले चाहिँ यो सम्बन्ध बिग्रिएको पनि हुनसक्छ होइन त सर?
अब शङ्काको सुई जता पनि घुमाइरहेका छन् मान्छेले, ठ्याक्कै म त्यसरी ठोकुवा गरेर भन्दिनँ, तर कतिपय हामी नजिकका मान्छे हौँ भन्नेले यो कुरा पनि शङ्का गरिरहेको, बेनिफिट अफ डाउट दिइरहेको अवस्था हो। तर एउटा कुरा के भने यो कलाकारिता अथवा यो सेलिब्रिटीहरूको जीवन किन यस्तो हुन्छ मैले बुझ्न सकिरहेको छैन। हुन त लङ वाक टु फ्रिडमका लेखक नेल्सन मण्डेला, विश्वप्रसिद्ध राजनीतिज्ञ, उनको जीवनमा पनि विन्नी मण्डेला गइसकेपछि चौथो विवाह भएको थियो। घानाको राष्ट्रपतिको विधवासँग उहाँले बिहा गर्नुभएको थियो। खुद सर्वशक्तिमान चाइनिज राष्ट्रपति सी जिनपिङको पनि डिभोर्सपछि अर्को रिलेसन भयो। नेपालमै कलाकारको हेर्नुहोस् न, चाहे निखिल उप्रेती, चाहे भुवन केसी, चाहे अहिले जेरीको कुरा, त जेरीको कुरा अहिलेसम्म करिब करिब 99% यो डिभोर्स भयो भनेर मान्छेले शङ्का गरेका छन्। तर 0.1% जो 100%मा बदलिन पनि सक्छ, 1% 2% जति भनौँ, कमसेकम आज आइतबार तपाईँले इन्टरभ्यू गरिरहेको बेलामा पनि अहिले हामी साँझ पख छौँ, तर उनीहरूको डिभोर्स भएन नि त, यो सुखद कुरा हो।
मिल्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
प्याचअप हुनसक्छ। सम्बन्ध टुटेपछि त रामकृष्ण ढकाल र निलम एउटै छानामुनि बसेका छन् भनेर मान्छेले भन्छन्। जीपी र उषाको बिचमा पनि कागजी मात्रै डिभोर्स हो, व्यवहारिक रूपमा उही अर्नेस्टो हेमिङवेको ओल्ड म्यान एन्ड सीका लेखकको उपन्यास जस्तै उनीहरू एउटै छानामुनि बस्छन् अथवा सँगै उनीहरूको प्रेम सम्बन्ध छ भनेर मान्छेले भनिरहेका छन्। सुजन र ऋतिक रोशन दक्षिण एसियाको सबभन्दा महँगो हाई प्रोफाइल सेलिब्रिटीहरूको डिभोर्स भएको थियो, अहिले उनीहरूको प्याचअप भएको हल्ला बलिउडमा चलिरहेको छ भने यहाँ असम्भव भन्ने कुरा केही पनि छैन, मान्छे चन्द्रमामा पुगेका छन्। र म जेरी बहिनीलाई सुझाव दिन चाहन्छु, शङ्कर भाइलाई सुझाव दिन चाहन्छु, जे जस्तो भए पनि अर्को बड्को तेलको धुप भने जस्तो चित्त बुझाउनुपर्छ। तपाईँहरू दाम्पत्य जीवनमा गाँसिनु भएको छ, तपाईँले छोरीको मुख हेरेर तामाको एकदम कलिलो तामा जस्तो, एकदम आँखाको नानी जस्तो, गुलाब जस्ती ती सानी नानीको फ्युचर हेरेर पनि दुवैले यो सम्बन्ध तोड्नु हुँदैन। तर अब भगवान्ले मात्रै रक्षा गर्न सक्छन् र अहिले पनि जिउका त्यौँ छ त्यो अहम। हुन त कलाकारहरू लगन खेलमा भेट्छन्, धुली खेल पुग्दासम्म लभ गरिसक्छन्, नगरकोट गएर बिहा गर्छन्, एक महिनापछि छुट्टिन्छन् भनेर कसैले गिल्ला गर्थ्यो। अब अहिले वर्षा शिवाकोटीको हेर्दाखेरि हो कि हो कि जस्तो पनि लाग्छ, किनभने उनलाई माइनर हार्ट एट्याक भएको छ, उनको स्वास्थ्य लाभको म कामना गर्छु। केही महिना अगाडि मात्रै उनी वैवाहिक जीवनमा जोडिएकी थिइन्, अहिले युनाइटेड स्टेट्स अफ अमेरिकाबाट फिर्ता आएकी छिन्। अब यो अनेक अनेक खालका रङ्गीन कहानी, मनोहर कहानीहरू आएका छन्, तर जेरी र शङ्करको सम्बन्ध at any cost at any rate बच्नै पर्छ, म पहल गर्छु।
अब हामी लगभग अन्तिममा छौँ है, अब सबै कुराकानीहरू गरिहाल्यौँ। अब
अनि तपाईँको कुरा काटी न्यायाधीश महोदयले जस्तो एकछिनको लागि जेरीले त्यहाँ गएर म त छुट्टिन चाहँदैन थिएँ, उहाँको छुट्टिने चाहना हो भनेको भए पनि न्यायाधीशले होल्ड गर्छन् यो कुरामा, किनभने हाम्रो अलिकति यो महिला मैत्री छ हाम्रो संविधान कानुन, महिलाको कुरा सुनवाई हुन्छ। ए उनको चाहना छैन, तपाईँहरू मिलापत्र गर्ने सम्भावना छ भने मिलेर आउनुहोस् भनिदिन सक्छन्, त्यो अप्सन पनि हुनसक्छ। अब अंश बन्डा माना चामलका कुराहरूलाई पनि मिलाउनु पर्ने हुनसक्छ। कागज नमिलेको भन्ने बहाना छ। न्यायाधीशले बिहिबारको प्रक्रियालाई पोस्टपोन गरेर शुक्रबार समय दिनुभएको थियो, शुक्रबार उनीहरू कागज लिएर पुगेनन्, शनिबार अदालती प्रोसेस हुँदैन थियो। आज गएन कि गए कि गएनन् त? तपाईँ त लाइभ रिपोर्टिङमा हुनुहुन्थ्यो।
आज अब उहाँहरू अदालत उपस्थित हुनु भएन। अब आज चाहिँ जेरीजीको अब जन्मदिन पनि रहेको कारणले चाहिँ अब तिहारपछि चाहिँ अहिलेलाई स्थगित गरेर तिहार पछाडि
ए ल जेरी बहिनी, ह्याप्पी बर्थडे टु you. कस्तो हेर्नु त, तपाईँले यत्रो डिभोर्स फाइल भएको भन्ने हल्ला चलेको बेलामा तपाईँको जन्मदिन रहेछ। पुण्य गौतम दाईको तर्फबाट तपाईँलाई मुरी मुरी शुभकामना छ र यो डिभोर्स नहोस्, तपाईँको बर्थडेको उपहार नै तपाईँको सम्बन्ध होस्, तपाईँको सम्बन्ध नटुटोस्।
अन्तिममा के भन्नु?
म पनि भगीरथ प्रयत्न गर्नेछु, म यही भन्छु, सम्बन्ध बचाउन।
हस् त, धन्यवाद।
Thank you so much. अब फुट्ने होइन, जुट्नेतिर लाग्नुपर्छ, दुवै एक ठाउँमा हुनुपर्छ, एकै रथका दुई पाङ्ग्राको रूपमा, एकै सिक्काका दुई पाटाको रूपमा जेरी र शङ्करको सम्बन्ध अगाडि बढ्नुपर्छ। हुन त यहाँ के हुँदो रहेछ भने जातीय कुरा गरेको होइन, छेत्री छेत्री झोक दुवै आगो, एकजना पानी भइदिया भए हुन्थ्यो। अब यहाँ दुवैको एकदम छेत्री इगोले टसल गर्यो, त्यहाँनिर तिस्रा कौन टाइपमा कुनै भाइरसले भितन्डा खडा गरेको जस्तो छ। हतारिएर विवाह गर्ने र फुर्सदमा पछुताउने, चाँडो चाँडो कसको कोसँग लभ पर्छ, कोसँग डिभोर्स हुन्छ, कोसँग प्याचअप हुन्छ भन्ने त यो फिल्म लाइनमा ठेगानै हुँदैन, यो कला अथवा यो सङ्गीत लाइनमा ठेगानै नहुने रहेछ। खैर, म के कामना गर्न चाहन्छु भने जेरी र शङ्करको सम्बन्ध चखेवा जोडी जस्तै, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तै जीवन्त होस्।
हस् त, धन्यवाद।
Thank you so much.